Welcome to Sushil Food Mart. आज म बिफ वेलिङटन बनाउन गइरहेको छु र यो बिफ वेलिङटन भनेको न्युजिल्यान्डको खाना हो। एउटा न्युजिल्यान्डको सहरको नाम हो, वेलिङटन भन्ने सहरको नाम हो। त्यो नामबाट यो बिफ वेलिङटन बन्दैछ र यो बिफ वेलिङटन एकदम राम्रो मिठो रसिलो डिस हो र यो हजुरहरूले बनाएर खानुहोला। र यो भिडियो बनाउनुभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र साथै लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला र अरू साथीभाइहरूमा पनि सेयर पनि गरिदिनु होला। एक सब्सक्राइबले मेरो लागि अति नै महत्त्वपूर्ण हुनेछ र मेरो मेहनतको लागि पनि सब्सक्राइब गरिदिनु होला। र म अब बिफ वेलिङटनको लागि बिफको मेरिनेसन बनाउन गइरहेको छु। आधा चिया चमच नुन, आधा चिया चमच मरिचको धुलो र आधा चिया चमच लसुनको चप गरेको लसुन र आधा चिया चमच रोजमेरी र आधा चिया चमच मस्टर्डको पेस्ट र एक ठुलो चम्चा कुकिङ ओइल र यसलाई मजाले मिक्स गर्नुहोला। र म 500 ग्राम जति टेन्डरलाइन बिफ लिँदैछु। यो टेन्डरलाइन बिफ एकदम टेन्डर हुन्छ र वेलिङटनको लागि यो एकदमै राम्रो हो। र मसलामा मजाले मोलेर राख्नुहोला। लगभग आधा घन्टा जति छोपेर फ्रिजमा राख्नुहोला। र मैले पान तताइसकेको छु मसरुम स्टफिङको लागि र यसमा मसरुम सोते गर्न गइरहेको छु। ठुलो चम्चाको एक चम्चा तेल र सेतो प्याज चप गरेको एक कप जति र एक चम्चा जति चप गरेको लसुनलाई केही बेर भुट्नुहोला। त्यसपछि एक कप मसरुम पनि चप गरेर हाल्नुहोला र साथै मजाले भुट्नुहोला। र केही गलिसकेपछि यसमा चाहिने सिजनिङहरू हाल्नुहोला। यसको सिजनिङ भनेको खासै चप पार्सली र चप मिन्ट हो। मिन्ट भनेको पुदिना हो। यसमा अरू सिजनिङ हाल्नु पर्दैन, जस्तै सल्ट पेपरहरू हाल्नु पर्दैन, किनभने सल्ट पेपरहरू बिफमा नै हालिसकेको हुन्छ, त्यसैले यसमा हाल्नु हुँदैन। र अब यो पाकिसकेको छ र म यो बन्द गर्न गइरहेको छु र प्लेटमा राख्न गइरहेको छु। र एकछिन यसलाई सेलाउन दिनुहोला र सेलाएको केही बेरपछि पफ पेस्ट्रीमा स्टफ गरेर बिफसँगै रोल गर्नुपर्ने हुन्छ। र बिफ सेयर गर्नको लागि मैले पान तताइसकेको छु। यसमा केही तेल हाल्नुहोला र तातिसकेपछि अहिलेको बिफलाई, मेरिनेसन गरेको बिफलाई मजाले चारैतिरबाट कलर आउने गरी सेयर गर्नुहोला। सेयर भनेको इङ्ग्लिसमा, नेपालीमा यसलाई चाहिँ चारैतिरबाट थोरै रातो हुने गरी यसरी पकाउनु पर्ने हुन्छ। र यसको लगभग 50-60% पानी निस्किएर हामीले पफ पेस्ट्रीमा हाल्नेछौँ र ओभनमा कुकिङ गर्नेछौँ। र बिफ सेयर गर्नको लागि एकदम लो हिटमा, सानो हिटमा सेयर गर्नुपर्ने हुन्छ। र वेलिङटनको लागि मैले स्पाङ्लोल सस, ब्राउन सस चाहिँ रिड्युस गर्दैछु। यो सस माथिबाट वेलिङटनको साइडमा हाल्नुपर्ने हुन्छ। चारैतिर रातो हुने गरी सेयर गर्नुहोला। र यो सेयर गरिसकेपछि यो बिफ अघिको भन्दा लम्बाइमा सानो हुन्छ। र मैले ज्याकेट पोटेटो बनाउनको लागि 3वटा आलु लिएको छु र यसलाई सिजनिङ गर्दैछु रोजमेरी, सल्ट र पेपर हालेर र साथै ओलिभ ओइल हालेर। लगभग आधा चम्चा जति ओलिभ ओइल हाल्नुहोला र यसलाई राम्रोसँग मिक्स गर्नुहोला, मेरिनेसन गर्नुहोला। त्यसपछि अल्मुनियम फोइलमा मजाले ऱ्याप गरेर मजाले प्याक गरेर चाहिँ यसलाई चाहिँ लगभग 1 घन्टा जति नरम हुने गरी ओभनमा कुकिङ गर्नुपर्ने हुन्छ। यसलाई ज्याकेट पोटेटो भन्दछ।
यो पफ पेस्ट्री हो, यो फ्रोजन पफ पेस्ट्री हो, यो बजारमा पाइन्छ।
र यसलाई चपातीको साइजभन्दा अलिकति मोटो बनाउनु होला। र अघि मैले भुटेको प्याज र मसरुमको मिक्सचर पफ पेस्ट्रीमा हाल्न गइरहेको छु। र त्यसपछि हामीले अघि सेयर गरेको बिफ हाल्नुपर्छ। र यो बिफ पहिलेको साइजभन्दा सेयर गर्दाखेरि साइज अलिक सानो हुने गर्छ र यसलाई राम्रोसँग टाइट हुने गरी रोल गर्नुपर्ने हुन्छ। चारैतिरबाट मजाले टाइट गर्नुपर्ने हुन्छ। र पफ पेस्ट्रीमा लेप लाउन लागि एउटा अन्डाको पहेँलो भाग र थोरै क्रिम लिएर मिक्स गर्दैछु। र यो मिश्रण पफ पेस्ट्रीमाथि मजाले लेप लाउनुहोला। यो लेप लाउनुको कारण किन हो भन्दाखेरि पछि पकाइसकेपछि यसको साइनिङ राम्रो आउँछ र कलर पनि राम्रो आउने गर्छ। र यो बिफ वेलिङटनलाई म ओभनमा हाल्न गइरहेको छु। ओभनमा लगभग सानो हिटमा लगभग आधा घन्टा जति पकाउनु होला। लगभग यसको टेम्परेचर 150 जति हुनुपर्ने हुन्छ। र वेलिङटन पाकि पनि सकेको छ। हेर्नुहोस् त कति राम्रो कति राम्रो कलर भएको छ। र एउटा पानमा मैले बटर तताउन गइरहेको छु। यो गार्लिक बिन्सको लागि हो र त्यसमा स्लाइस गरेको लसुन हुन्छ, त्यो लसुनलाई चाहिँ अलिकति ब्राउन हुने गरी भुटौँ। त्यसपछि अघि ब्लान्च गरेको बिन्स हाल्नुपर्छ र एकछिन मजाले चलाउनु होला। त्यसपछि थोरै नुन हालेर चलाएर सर्भिङ डिसमा सेट गर्नुहोला। र मैले यो सर्भिङ डिसमा हालेको छु। र अघि पकाएको वेलिङटनलाई राम्रोसँग स्लाइस गर्दैछु। हेर्नुहोस् त कति राम्रो भएको छ। र यो वेल डन कुक गरेको छु। हजुरहरूले यदि मिडियम वेलमा कुक गर्नुभयो भने यसको भित्रपट्टिको भाग अलिकति रातो हुने गर्छ र यो एकदम वेल डन भएको छ, किनभने हामी चाहिँ नेपालीहरू वेल डन खाने गर्छौँ। र बिफ र स्टेकहरूको कुकिङको एउटा प्रकार हुन्छ, जस्तै रेयर कुकिङ गर्नुभयो भने भित्रपट्टि एकदमै रातो हुने गर्छ र मिडियम कुकिङ गर्नुभयो भने बिचको सेन्टरमा चाहिँ मात्रै रातो हुने गर्छ र वेल डन गर्नुभयो भने पुरै नै ब्राउन कलरको हुने गर्छ भित्रपट्टि बिफको भाग। र म सर्भिङ डिसमा सेटअप गर्न गइरहेको छु। र यो ज्याकेट पोटेटो पनि रेडी भइसकेको छ। ज्याकेट पोटेटोसँग खानुको लागि मैले थोरै बटर र थोरै पार्सली लिएको छु। त्यसको मिश्रण बनाएर पोटेटोमा टपिङ गर्नुपर्ने हुन्छ। बिफ वेलिङटनसँगै गार्लिक बिन्स र ज्याकेट पोटेटो सर्भ गर्न गइरहेको छु। हेर्नुहोस् कति राम्रो कति मिठो भएको छ। हजुरहरूले यसरी नै बनाएर खानुहोला।